फोटो आउँछ नि त।
सुन्दैन फेरि म त के।
समग्र हाम्रो टुर्नामेन्ट कस्तो भयो यहाँको यात्रा, फाइनलसम्मको यात्रा कस्तो भयो?
बिगिनिङमा बडै फर्स्ट म्याच बडै गाह्रो थियो। जर्नी हामीले स्टार्टिङबाटै गाह्रो हुँदै गरेर गयौँ, स्टेप बाई स्टेप एउटा फाइनल पुगेर एउटा 28 इयर्स पछि एउटा हिस्ट्री क्रिएट गऱ्यौँ। तर फाइनलमा हामी एउटा चुक्दाखेरि चाहिँ अझै एउटा इम्पोर्टेन्ट एउटा हिस्ट्री चाहिँ हामीले मिस गऱ्यौँ जस्तो लाग्यो। तर ओभरअल एउटा हाम्रो यो 28 इयर्समा हामी एउटा फाइनल पुग्नु पनि एउटा हाम्रो लागि एउटा बिग एचिभमेन्ट हो। र यो अब जुन हामी एउटा फाइनल हार्यौँ, यो हारलाई अब फेरि अपकमिङ डेजमा एउटा स्ट्रङ भएर हामी मुभ फरवर्ड हुन्छौँ जस्तो लाग्छ।
हाम्रो प्रमुख प्रतिद्वन्द्वी भारत मात्र गनिन्थ्यो साउथ एसियन रिजनमा होइन, यसपालि मालदिप्सले पनि राम्रै टक्कर दिएको, श्रीलङ्का पनि राम्रो हुँदै आएको छ होइन, बङ्गलादेशसँग पनि टफ फाइट भयो होइन। समग्रमा हामीले चाहिँ अब अर्को पालि अब साफ च्याम्पियनसिप नै जित्ने हो भने चाहिँ के के सुधार गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
टाइम अनुसार, समय अनुसार सबै चिज चेन्ज हुँदै जाने हो। तपाईँले भन्नुभएको जस्तो मालदिप्स, श्रीलङ्का, इन्डिया सबै टिमहरू day by day they improving a lot. So अब सबैभन्दा इम्पोर्टेन्ट चिज त रेगुलरली फुटबल हुनु पर्यो, प्लस अनि अब नेसनल टिमलाई एक्सपोजर हामीले अझ धेरै फ्रेन्डली म्याचहरू हामीभन्दा स्ट्रङ टिमहरूसँग हामीले गरेर सरकारले पनि ध्यान आकर्षण गरेर यो चिजमा हामीले लाग्यौँ भने चाहिँ अपकमिङ डेजमा हामी साफ च्याम्पियनसिप जित्छौँ जस्तो लाग्छ।
जस्तो हाम्रो मिडफिल्डर राम्रो थियो होइन, फाइनल गेममा पनि मिडफिल्डबाट चाहिँ राम्रो बलहरू अगाडि गइरहेको थियो, तर प्रोपर स्ट्राइकरको कमी देखिया हो त्यो गोल स्कोर नहुनुमा।
हाम्रो टिममा अहिले प्रपर स्ट्राइकरले नै मात्रै गोल हान्छ भन्ने छैन, किनकि फर्स्ट म्याचदेखि नै कहिले डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरले गोल स्कोरिङमा स्कोर गरिरहेको हो र यहाँ फरवर्डले नै स्कोर गर्नुपर्छ विक हो भन्ने त्यो चाहिँ म लिँदिनँ। जसले पनि गोल गर्नु सक्ने हाम्रो टिममा अहिले पोसिबिलिटीहरू देखाएको छ। सबै प्लेयरहरूले, इन्डिभिजुअल प्लेयरहरूले त्यो एउटा क्वालिटी देखाइसकेको छ र सबै टिम अब ओभरअल राम्रो हुँदाखेरि पनि अब फाइनलमा चाहिँ अलिकति हामीले त्यही हो, मैले भने अघि पनि भने सेकेन्ड हाफको 5 मिनट्समा चाहिँ हामी गेम हारले त्यतिले गर्दाखेरि चाहिँ हार्नु पर्यो।
जस्तो यो फाइनलमा अञ्जन विष्ट र प्रशिक्षक अब्दुल्ला अल मुताइरी चाहिँ नहुनुको कारण के भएको हो दाइ?
यस, अभियसली एउटा घरको एउटा फ्यामिली हेड फ्यामिली नै एउटा हामीसँग नहुँदाखेरि अटोमेटिक मिस भएको थियो र अञ्जन विष्ट नहुँदाखेरि पनि केही फिल चाहिँ भएको थियो। उसलाई पनि एउटा फाइनल एकदमै खेल्ने इच्छा थियो र फाइनल उसले गुमाउनु पाउँदा हामीले पनि मिस थियो। तर हामीले एउटा उहाँहरू नहुँदाखेरि पनि आफूले सक्दो मैले प्लेयरहरूलाई मोटिभेट गरेर खेल्यौँ, तर पनि एउटा अब रिजल्ट ल्याउन सकेनौँ फाइनलमा। थोरै हामीले काहीँ ल्याकअप भयो, तर त्यो मिस्टेकलाई हामीले लर्न गरेर पछि फ्युचरमा हामी फेरि इम्प्रुभ गरेर जान्छौँ जस्तो लाग्छ।
समग्र यो टिमलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी जज गर्नुहुन्छ एज अ क्याप्टेन?
अभियसली मैले पहिला पनि भनेको थिएँ, धेरै एउटा यो टिमबाट हामीले फ्युचरमा धेरै रिजल्टहरू दिन सक्छौँ जस्तो लाग्छ यो टिमबाट, किनकि एउटा यङ प्लेयर र एउटा एक्सपिरियन्स प्लेयरको कम्बिनेसन एउटा वेल कम्बो छ र फ्युचरमा पनि यो टिमलाई हामीले लिएर अगाडि केही गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
Thank you दाइ।
Thank you, thank you.
अलि पर जाऊ न, उताले।
हाम्रो खेलाडी भाइहरूको लागि शुभकामना दिनुहुनको लागि म चाहिँ माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
राष्ट्रिय खेलकुद टिमका सम्पूर्ण साथीहरू, म आज असाध्यै खुसी र गौरवको अनुभूत भएको छ। लामो समय पछाडि तपाईहरूले साफ च्याम्पियनसिपमा असाध्यै राम्रो प्रदर्शन गर्नुभएको छ र नेपालमा एकचोटि फेरि तपाईँले नेपालीमा आशा, विश्वास र भरोसा जगाउनु भएको छ र मलाई लाग्छ नेपाल सरकारले पनि त्यो आशा र भरोसा तपाईँहरूबाट गरेको छ र मलाई आगामी दिनमा जित्नको लागि आगामी दिनमा थप प्रगति गर्नको लागि एउटा राम्रो बाटो तपाईहरूले यस पटक खोलेर आउनुभएको छ र त्यहाँ गरेको तपाईँहरूको।
समग्रमा भन्नुपर्दा
अब मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब जस एउटा कोचले जति चान्स दिनुभएको नि त्यो चाहिँ मलाई अब मेरो एक्सपिरियन्स भनौँ न, अब एक्सपिरियन्स धेरै गेन भयो जस्तो लाग्छ मलाई चाहिँ।
अनि ओभरनाइट हुन्छ नि एउटा स्टारको रूपमा चाहिँ तिमी आएको छौ होइन, कतिको विश्वास छ अब यो नेसनल टिमबाट चाहिँ के गर्ने सोच बनाएको छौ तिमी?
हजुर, अब टिमसँग गइन्छ, अब जस अब आफूले अब मिहिनेत चाहिँ गर्न छोडिँदैन, अब त्यही।
डेब्युमै गोल अनि असिस्ट पनि गर्नुभएको थियो होइन, त्यो मोमेन्ट चाहिँ कस्तो थियो?
हजुर, त्यति बेला त अब जस खुसी लागेको थियो, अब देशको लागि आफ्नो अब एउटा केही एफोर्ट दिन सकेँ मैले देशको लागि भनेर जस खुसी लागेको थियो।
समग्रमा भन्नुपर्दा समग्रमा ओभरअल टुर्नामेन्ट टिमको लागि चाहिँ कस्तो भयो जस्तो लाग्छ यहाँ? एउटा हिस्ट्री पनि क्रिएट भयो होइन।
टिम जे होस् हजुर, अब चाहेको जस्तो त भएन, अब जे होस् फर्स्ट त हुन सकेन, जे होस् सबैले मिहिनेत गर्यो र देशको लागि खेल्यो त्यहीमा।
अर्को पालि अब च्याम्पियन नै बन्नलाई के गर्नु पर्ला जस्तो लाग्छ?
अर्को पालि च्याम्पियन गर्दाखेरि अब अझै मिहिनेत गर्नुपर्छ, योभन्दा धेरै मिहिनेत गर्नुपर्छ अहिलेभन्दा चाहिँ।
हस्, कङ्ग्रेचुलेसन।
हामीले चाहे जस्तो नतिजा निकाल्न सकेनौँ। तर यसलाई चाहिँ अब नेपाली फुटबलले एउटा एक फड्को मारेको छ भन्न सकिन्छ होइन। सो हामीले धेरै हाम्रो गेमहरू तपाईँहरूले पनि हेर्नुभएको छ होला, धेरै नै अब इम्प्रुभ भएको छ विगतको गेमहरूभन्दा। सो हामी इम्प्रुभ गर्दै नै जानेछौँ होइन। सो अब आगामी दिनहरूमा पनि अब हाम्रो एसियन क्वालिफायर्सहरू छ होइन, आगामी दिनहरूमा चाहिँ हाम्रो गेम अझै राम्रो हुन्छ भन्ने आशा छ।
बङ्गलादेशसँगको खेल चाहिँ बराबरी भयो नि हामीलाई पर्याप्त हुने थियो होइन, त्यो मोमेन्टमा चाहिँ बराबरी पनि भयो र त्यो फाइनल विसल बजेपछिको मोमेन्ट चाहिँ कसरी सम्झिनुहुन्छ त्यो फाइनल पुगेपछि?
हजुर, एकदमै खुसी थियो, सबैको आँखामा खुसीको आँसु थियो भनौँ न। नेपालले अहिलेसम्म साफको फाइनल नपुगेको अवस्थामा चाहिँ बङ्गलादेशको ड्र, हामीले बङ्गलादेशसँग ड्र खेल्दा नै पर्याप्त हुने थियो होइन। सो हामीले ड्र खेलेर के भन्छ सफलता हासिल गऱ्यौँ। सो फाइनल पुग्दा चाहिँ सबैजनाको आँखामा चाहिँ जस एउटा खुसीको आँसु थियो भनौँ न।
अब इम्प्रुभमेन्टको लागि के के गर्नु पर्ला, अब नेक्स्ट स्टेप चाहिँ के हुन्छ
इम्प्रुभमेन्टको लागि चाहिँ सकेसम्म अझै धेरै फ्रेन्डली म्याचहरू खेल्ने होइन, ट्रेनिङहरू भर्सक बाहिर गरेर होइन, नयाँ नयाँ टिमहरूसँग, स्ट्रङ टिमहरूसँग अझै पर्फर्मेन्स गरेर सुधार्दै जानुपर्नेछ। आफूले गरेको मिस्टेकहरू चाहिँ सुधार्दै लग्यो भने चाहिँ नेपाली फुटबल अझै धेरै माथि पुग्छ भन्ने आशा।
के भन्नु?
यङ भन्दा पनि समग्र टिमको प्रदर्शनै राम्रो थियो होइन। अब एउटा नयाँ जोस, एउटा कोचको एउटा नयाँ नयाँ कोच भएकोले पनि नयाँ ऊर्जा दिनुभएको थियो हामीलाई होइन। र नयाँ टिम यङ मात्र नभएर सबै समग्र टिमले नै राम्रो प्रदर्शन गरेको थियो।
यहाँ चाहिँ स्विच भइराख्नु भएको थियो, कहिले विङ्गरमा जानुभएको थियो, कहिले तल मिडफिल्डमा आउनुभएको थियो होइन।
हजुर हजुर।
आफ्नो पोजिसनमा चाहिँ कति कन्फिडेन्स हुनुहुन्थ्यो यहाँ?
होइन, अब जहाँ खेले पनि अब खेल्नु नै ठुलो कुरो हुन्छ होइन। पर्सनली मलाई चाहिँ अब जहाँ खेले पनि मलाई चाहिँ अब कम्फोर्टेबलै लाग्छ होइन। अब कोचले कुन अनुसारले मलाई युज गर्नु खोजेको हो त्यो अनुसारले मैले दिने हो र म खुसी नै छु। कोचले मलाई जुन खेलाए पनि मैले माइन्ड चाहिँ गरिनँ होइन, म देशको लागि खेल्ने हो, अब देशको लागि 100% दिएर खेल्ने हो जस्तो लाग्छ।
यो साफमा चाहिँ नेपालको हिस्ट्री क्रिएट भएको छ होइन, 28 वर्षपछि नेपाल साफ च्याम्पियनसिपको फाइनलमा पुगेको थियो र यो साफलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ र अब आगामी दिनहरूमा चाहिँ इम्प्रुभमेन्टको लागि चाहिँ नेपालले के के गर्नु पर्ला?
हजुर। अब यो जुन साफ 2021 चाहिँ अब समग्र हाम्रो नेपाल टिम एउटा नेपाल राष्ट्रलाई एउटा अब गौरव गर्ने ठाउँ चाहिँ भएको छ होइन। हामी फाइनल धेरै 28 वर्षपछि जुन टुर्नामेन्ट भएदेखि हामी फर्स्ट टाइम फाइनल पुगेको छौँ, एउटा राम्रो एचिभमेन्ट हो होइन। र यो रिजल्टले गर्दा चाहिँ अब आगामी दिनहरूमा नेपाली फुटबलमा चाहिँ अलिकति चेन्ज हुन्छ कि जस्तो मेरो विचारमा त्यस्तो लागेको छ। हस्, ओके।
Performance I think हामी साफको फाइनलसम्म पुग्न सफल भएको थियौँ। फर्स्ट हिस्ट्रीमा फाइनल पुग्न सकेको छौँ। त्यसका साथै हामी अलिक डिसपोइन्ट पनि छौँ। फाइनल गएर हामीले फाइनलको ट्रफी हामीले यता ल्याउन सकेनौँ। हामीलाई धेरै सपोर्ट गर्ने फ्यानहरू, सबै अफिसियलहरू, सबै मान्छेहरूलाई हामीले त्यो ट्रफी ल्याएर दिन नसकेकोमा अलिक निराश पनि छौँ। तर एक तरिकाले हेर्ने भने अब एक पाइला एक पाइला गर्दै अगाडि बढ्नुपर्छ। So it was a good step. मलाई इन्डिभिजुअलमा चाहिँ मेरो पनि फर्स्ट गेम चाहिँ I think it was a good experience for me as well. धेरै कुराहरू सिक्न पाएँ र पछि फ्युचरमा पनि त्यसरी नै अब मिहिनेत गर्दै maybe will get some better results in the future.
Trophy ल्याउन नसकेको अन्य पोजिटिभ चिजहरू के के सकारात्मक पक्षहरू लिएर आयो?
First of all त मलाई लाग्छ कि we played as a family. फ्यामिलीको टिमको बन्ड एकदमै राम्रो थियो। सो पोजिटिभमा हेर्दाखेरि we achieve बन्डनेस, टिमकोहरू बिचमा हामीले एउटा बन्डनेस भेटाउन सक्यौँ र जुनियर प्लेयरहरू पनि धेरै थियौँ योपालि। सो उनीहरूलाई पनि अब एक्सपिरियन्स भयो, अब राम्रो राम्रो उनीहरूभन्दा अरू इन्डिया भयो, माल्दिभ्स भयो, एक्सपिरियन्स खेलाडीबाट धेरै कुराहरू सिक्न पायो। सो त्यस्तो कुरामा I think we got some positive things also.
आफ्नो पर्फर्मेन्सबाट
आफ्नो पर्फर्मेन्सलाई चाहिँ I think it was अलिक सेटिस्फाइडै थियो होला, तर मलाई चाहिँ के लाग्छ भने I think there is always a room for improvement. So ठिकै थियो, अब अझै एक्सपिरियन्स बढाउँदै मिहिनेत गर्दै इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ। अब फाइनलमा हेऱ्यो भने फाइनलसम्म it was a good game, सबै गेम हामीले राम्रै गरेको थियो र फाइनलमा हाम्रो चान्सहरू हामीले गोलमा कन्भर्ट गर्न सकेनौँ। सो इन्डियाले चाहिँ उनीहरूको चान्स कन्भर्ट गर्यो। सो I think हाम्रो त्यही अलि लक पनि नभनेको भनौँ कि we didn't convert our chances into goals. So त्यसमै अलि हाम्रो प्रब्लम देखेको थियो। Thank you.
जस एउटा झन् हिस्ट्री बनाउने दिन थियो। हार्दाखेरि अलिकति नमजा त भयो, तर यो होइन कि हामी अहिले हार्यो भने पछि नै हार्छौँ, त्यो पक्कै पनि होइन। हामी झन् स्ट्रङ भएर चाहिँ आउँछौँ।
जस्तो हामी ट्रफी ल्याउनु भएनौँ, हिस्ट्री क्रिएट गऱ्यौँ, तर पोजिटिभ थिङहरू हुन्छ नि, सकारात्मक पक्षहरू चाहिँ नेपाली टिमले के लिएर आएको जस्तो लाग्छ मालदिप्सबाट?
अरूभन्दा नि एउटा अब अहिले चाहिँ हामीले एउटा आशा ल्याएको छौँ र यो चाहिँ आउने दिनहरूमा चाहिँ हामी सबै पुरा गर्नेछौँ होइन। हाम्रो गल्ती कमी कमजोरीहरू सुधारेर जस नेपाली फुटबललाई अझै राम्रो गर्ने चाहिँ कोसिस गर्नेछौँ हामी सबै मिलेर।
अन्त्यमा भारतसँग हामी किन भारतलाई बिट गर्न सकेनौँ, कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
यो अहिले हामीले यसरी भन्दा पनि अब पछि हाम्रो गल्ती अनि कमी कमजोरी कहाँ छ भनेर होइन सबैले बुझ्नु जरुरी छ जस्तो लाग्छ। अहिले मैले एउटा भनौँला र यसरी त्यो भन्नुभन्दा नि हामी सबै मिलेर गल्ती र कमी कमजोरी चाहिँ कहाँ छ भनेर जस अगाडि बढ्यो भने चाहिँ आउने दिनहरूमा हामीले सफलता पाउँछौँ जस्तो लाग्छ।
आफ्नो पर्फर्मेन्सबाट कतिको सेटिस्फाइड हुनुहुन्छ?
अझै धेरै इम्प्रुभ गर्न बाँकी छ,
अन्त्यमा कोच किन आउनु भएन भनेर मैले सोधेँ भने तपाईँलाई केही जानकारी छ?
हामीलाई केही पनि थाहा छैन। हस्, धन्यवाद।